आजको दिन चाहिँ घामै देख्न नपाइने भयो। चिसो हावा पनि चलिरहेछ क्या। कोपी एकातिर छ, लसुन प्याज एका अर्कोतिर छ क्या। हेलो साथी, गुड मर्निङ, सेवारो सबैजनालाई मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि मैले नयाँ भिडियोको साथ म आइसकेको छु। साथीहरू, आजको बिहान चाहिँ यस्तो छ, हुस्से लागेर कति साह्रो टर्केको कि यस्तै पुरा हुस्से लागिरहेको छ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ अहिले बिहानको खाजा बनाउन लागेको। अहिले चाहिँ म इस्कुस उसिन्न लागेको साथीहरू। म चाहिँ अब इस्कुस काट्न लागेको छु। यो चाहिँ पहाडबाट पठाइदिनु भएको दिदीले। चारवटा बनायो भने चाहिँ छिटो पाक्छ, अलिक बिग्रेको छ। कति ठुल्ठुलो छ क्या इस्कुस पनि। यसको यस्तो दाना चाहिँ एकदम मिठो हुन्छ है, मलाई चाहिँ मनपर्छ। चिसोले घाँटी चाहिँ अलिकति खराब भइरहेछ, धेरै चिसो बढेको छ। हुस्सेले मान्छे नै नदेखिने गरी हुस्से लागेर। सानोबाट पनि छ। यो चाहिँ अस्ति पहिले नै पठाइदिनु भएको, यो त बिग्रेको क्या हो। चिसो हावा पनि चलिरहेछ क्या। यहाँ छ तातो पानी, यहाँ छ बाल्टीहरू। अब तातो पानी हालिदिने हो। अघि हालेको थिएँ। यहाँ चाहिँ खाजा पाक्दैछ हाम्रो लागि इस्कुस। हामी चाहिँ यो पिना हो तोरी पिसेको, अनि यो चाहिँ भुस लगाएर यसलाई दिनुपर्छ। यसलाई त नलगाई ल के खाएको नलगाई नदिइजेलसम्म खाँदैन त। अहिले कुरा खान्छस्। अब यता केहीमा त ताक्छ पो त। यो चाहिँ पिना, यो चाहिँ भुस लगाइदिएर दिँदैछु साथीहरू। म चाहिँ अहिले चाहिँ खाँदैछ। यति मजाले बनाएर दिँदा पनि नखानेलाई अहिले म कुटै खान्छस् पो। सुरु सुरु खानु नि, यति तातो बनाएर दिँदा त के उसको मुख निकालिराखेको होला। ल अब त्यति नै पाउँछिस्। यो छ मा खत्तम गोरु, बाक्लो मात्रै खान्छ, पानी खाँदैन क्या। चाटेकै चाटेकै पानी चाहिँ खाने छैन। के खाएको होला यसले चाहिँ, हेर न। इस्कुस देखिँदैन रहेछ, गनाउँछ अरे। त्यस्तो केही गनाएको छैन त, इस्कुसै जस्तै गनाउँछ।
अनि धमाधम मिस्त्रीहरू छ नि त, देखिस् र बाबुले देखेन।
देखाउनु भएको छैन। माटो होइन यो।
अनि के अरे यो चेन्जेट र के पो भनिन्छ हेर, सटर लाउन ल्याउनु अस्तिको दिन लगाएको, गइ त गयो।
सटर।
हिजो सकेको सक्थ्यो अरे, उसको बोजू मऱ्यो अरे हौ।
सुन्नुहुन्न। यो चाहिँ गयो।
के लाउनु? के लाउनु सक्थ्यो?
सटर लाउनु सक्थ्यो अरे क्या हिजो। अनि उसको बोजू हिजो मऱ्यो अरे हौ उसको त्यो
मिस्त्रीको
अन्त सटर ल्याउनेको आङदेम्बेको।
साथीहरू खाजा खाइसक्यो। अब म चाहिँ यहाँ घरमा भएको फोहोरहरू जलाउने छु। कति साह्रो चिसो आएको, छि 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 हुस्सी।
मैले चाहिँ आगो बालिसकेँ। अच्ची चिची कति साह्रो जाडो चिसो। वातावरण सफा राखौँ, स्वस्थ बनौँ भन्ने मूल नाराका साथ मैले चाहिँ यहाँनिर फोहोरहरू डढाइसकेको छु। यहाँनिर यो चाहिँ घरहरू सरसफाइ गरेको सबै फोहोरहरू थियो, त्यही भएर मैले चाहिँ यहाँ ल्याएर डढाइदिएको। यहाँ एक ठाउँ मात्र होइन, अर्को ठाउँ पनि पर त्यता पनि छ। त्यहाँ पनि मैले डढाएको। अनि के साथीहरू, आज चाहिँ ह्याप्पी न्यु इयर हो है, 2025 आजदेखि स्टार्ट भएको। मेरो युट्युब फ्यामिलीलाई सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। सो साथीहरू, म चाहिँ अब चामल निफार्न लागेको। अब चाहिँ भिडियो अघि स्टार्ट गरेँ होला भनेको त भएकै छैन रहेछ, के खालको दिमाग छ। म चाहिँ चामल निफार्दैछु है साथीहरू अहिले। यसो गरेर हेर्छु, टाइम चलेकै छैन। आजभोलि साथीहरू मिल आइसकेको छ, यस्तो निफार्नै नपर्ने पनि। तर हाम्रो चाहिँ यो वस्तुहरू छ नि त, अनि भुस चाहिन्छ। अनि त्यो निफार्नै नपर्ने चाहिँ अलिकति खस्रो हुन्छ भुस। अनि हामी चाहिँ यो अर्कै मिलमा लान्छौँ, अनि भुस मसिनो हुन्छ, चामल पनि राम्रै आउँछ, तर निफार्नु चाहिँ पर्छ। पहिले पहिले चाहिँ मान्छेलाई जति सुविधा भए पनि हुँदैन क्या। पहिले पहिले ओखलीमा कुटेर अनि ढेकीमा कुटेर खाइन्थ्यो। आजभोलि मिलमाथि पनि फेरि निफार्नै नपर्ने मिल पनि आइसकेको छ क्या। ढेकीमा चाहिँ मैले पनि कुटेको हो पहिले, उता पहाडमा हुँदाखेरि, माइतमा हुँदाखेरि। अनि आजभोलि त सुविधै सुविधा, सब कुराको सुविधा, विकास हुँदैछ भनौँ न अब नेपालमा। सेवा सुविधा आउँदैछ, विकासभन्दा पनि सेवा सुविधा त हो। पानीहरू बोकेर खानु पर्थ्यो गाग्रोमा, त्यही पनि कति 15 मिनट आधी घन्टाको बाटो। आजभोलि त घर घरमै, त्यही माथि के पो चुला चुलामै पो पुगेको छ पानी त। साथीहरू, म चाहिँ खाना सब्जी पकाउँदैछु अहिले। अहिले चाहिँ म यो फापरको साग केलाउँदैछु। यो चाहिँ तरकारी भुटेर खानको लागि।
खाना चाहिँ पाकिसकेको छ, धेरै धेरै चिसो छ आज। अब त चिसो महिना सुरु भयो। यस्तो यो यसको सब्जी चाहिँ तपाईहरुले खानुभएको छ कि छैन? मैले चाहिँ यहीँ पथरी आएर खाएको। यसको रोटी पनि मिठै हुन्छ भन्छन्, तर खाएको छैन। यो चाहिँ यस्तै सब्जी खान सुँगुरको चारोको लागि हानेको हुन्छ यो फापर। यो फापर पनि दुई खालको हुन्छ अरे, तिते र मिठे। मिठे चाहिँ मिठो हुन्छ अरे, तिते चाहिँ मिठो हुँदैन अरे। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरु मलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। म हजुरहरूको सामने नयाँ नयाँ भिडियो ल्याएर आउनेछु, अझै राम्रो राम्रो। यस्तो बेच्नेहरू चाहिँ यहाँतिर चाहिँ एकदमै धेरै आउँछ क्या, किनिदिनु चाहिँ कोही होइन। अनि साथीहरू, हजुरहरूले मेरो भिडियो चाहिँ मन पराइदिइराख्नु भएको छ, अझ धेरै मन पराइदिनु होला मेरो भिडियोलाई चाहिँ। हजुरहरूको सामने म अहिले कति अब यो भ्लग बनाउनु पनि धेरै दुःख नै हुन्छ क्या। अब काम गर्दै गर्नुपर्छ, भ्लग मात्रै गरेर हुँदैन, काम पनि गर्नुपर्छ। त्यही भएर मलाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट गर्नु होला। हाम्रो चाहिँ यो बाहिर किचन छ, बाहिर किचन छ हाम्रो चाहिँ। यो किचन भन्दा पनि यो खाना सब्जी पकाउने उताभित्र अर्कै मूल घरभित्र पनि छ, तर त्यहाँ चाहिँ एकदमै धेरै धुवा उठ्छ क्या। अनि त्यही भएर हामीले चाहिँ यो बाहिर सुँगुरको चारो पकाउने एकतिर, एकतिर खाना पकाउने। यहाँनिर धारा पनि कल पनि यहीँ नजिकै छ, सजिलो हुन्छ यहीँ पकाउँदा। अब म छिटो छिटो गर्छु साथीहरू, किनभने एकदमै ढिलो भइसकेको छ खाना सब्जी पकाउन आज। एकछिनमा भेटौँ है साथीहरू। हेलो साथीहरू, म चाहिँ बारीमा आइसकेको छु। खाना सब्जी खाएर पनि, अघि रेस्ट गरेर पनि यहाँ बारीमा म चाहिँ पानी हाल्नको लागि आइसकेको छु। आजको दिन चाहिँ घामै देख्न नपाइने भयो, यतिकै रात पर्न लागिसक्यो, रात परिसक्यो। त मम्मीले चाहिँ चारो टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँ कोपी र टमाटर भिजाउँदैछु। आज चाहिँ हिजोको भन्दा अझै चिसो, घामै नदेखी रात पर्यो आजको दिन चाहिँ। यो कोपीहरूमा पनि रातो रातो पहेँलो पहेँलो भइसकेको छ। यस्तो भएको छ कोपी चाहिँ।
पहेँलो पहेँलो जस्तो भइरहेछ। यसमा चाहिँ अब केही लाउनु पर्छ जस्तो छ। सबै बाँचेको छ, कुनै पनि मरेको छैन। केही नभएकोमा पनि भइहाल्यो त। कोपी एकातिर छ, लसुन प्याज एका अर्कोतिर छ क्या, एका ठाउँ छैन, फाल्टै फाल्टै। आजको दिन चाहिँ यस्तै बित्यो, यस्तै तरिकाले यस्तै धुम्म छ, घाम चाहिँ देख्न पाइएको छैन। आज त रात पनि परिसक्नु आँटिसक्यो। अब त साग यस्तो पहेँलो पो भएको छ हौ, नभिजाएर हो कि अस्ति भिजाउनु त भिजाएको अस्तिको दिन। सो साथीहरू, मैले चाहिँ भिजाइसकेँ अहिले चाहिँ, अनि घर पनि लागेँ म भिजाइसकेको। अहिले चाहिँ टुनु यहाँ चाहिँ तोरीबारी मैले जहिले देखाइरहेको छु, कस्तो दामी फुलेको छ, कस्तो राम्रो आएको छ। मकै पनि छ यहाँ चाहिँ, तर मकै देखिएकै छैन है। सो साथीहरू, म चाहिँ फेरि आइसकेँ हजुरहरूको सामने। सो साथीहरू, म चाहिँ अहिले रुम आइसकेको छु। मैले चाहिँ सबै काम धाम सबै सकेर म चाहिँ रुम आइसकेको छु अहिले। अनि मैले चाहिँ अब भिडियो इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तै रह्यो, यस्तै बित्यो। अब कुनै पनि काम गरेपछि इन्डिङ गर्नुपर्छ, त्यही भएर मैले पनि मेरो भ्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। मैले चाहिँ भ्लग इन्ड गरेको थिइनँ। आजको दिन चाहिँ मेरो यस्तै बित्यो। अनि के कस्तो रह्यो हजुरहरूले मलाई सल्लाह सुझाव दिनुहोला कमेन्ट मार्फत। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ म इन्ड गर्न चाहन्छु। Bye bye. आइयो हात कति।